यो भिडियो हेर्ने सबै मेरा प्यारा मित्रहरूलाई जय मसीह अनि स्वागत गर्दछौँ। आज यस भिडियोमा मैले ट्रिनिटी अर्थात् त्रिएक परमेश्वरको बारेमा केही कुराहरू बोल्न गइरहेको छु। आशा गर्दछु तपाईँले केही कुराहरू सिक्नुहुनेछ। एक साँचो मण्डली वा एक साँचो विश्वासीले त्रिएक परमेश्वरमाथि विश्वास गर्ने गर्दछन् र साथसाथै त्रिएक परमेश्वरको बारेमा मानिसहरूले विवाद पनि गरेका छन्। विशेष गरेर मुस्लिम, हिन्दूस, एथिस्ट, यहोवाको साक्षीहरू र अन्य झुटो शिक्षाको समूहले हामीलाई पोलिथिइजममा विश्वास गर्ने भनेर भन्दछन्। पोलिथिइजमको अर्थ हो बहुईश्वरवाद। हामीले एक ईश्वरमाथि होइन तर तीनवटा ईश्वरमाथि विश्वास गरेका छौँ भन्ने उनीहरूको आलोचना हामीप्रति छन्। त्रिएक परमेश्वरको बारेमा मानिसहरूलाई कसरी बताउने भन्ने मानिसहरूको आफ्नै तर्कहरू छन्। तीमध्ये एकजना हुनुहुन्थ्यो C.S. Lewis, जसले the chronicles of Narnia भन्ने प्रसिद्ध पुस्तक पनि लेख्नुभएको थियो। अनि पछि गएर उहाँले मेरी क्रिस्टियानिटी भन्ने पुस्तक पनि निकाल्नुभयो, जसमा त्रिएक परमेश्वरको बारेमा उहाँले यसरी हेर्दै तर्क राख्नुभएको थियो। उहाँले त्यस किताबमा यसरी लेख्नुभएको छ, तपाईँले एक लाइन मात्र कोर्नुभयो भने त्यो एक लाइन मात्र हुन आउँदछ, तर जब तपाईँले दुई लाइन कोर्नुभयो भने त्यो दुई लाइनबाट तपाईँले स्क्वायर बनाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँले तीन लाइन बनाउनु भयो भने अब तपाईँले क्युब आकार बनाउन सक्नुहुन्छ। मानव स्तरमा एक व्यक्ति एक व्यक्ति नै हुन्, त्यहाँ दुईजना हुन सक्दैन। तर त्यहाँनिर दुईजना व्यक्ति छन् भने ती दुईजना एक व्यक्ति हुन सक्दैन, त्यहाँनिर दुई फरक व्यक्ति छन्। ईश्वरीय स्तरमा भन्नुपर्दा तपाईँले एकजनालाई जाँच्दा तीन व्यक्तित्व भएको पाउनुहुन्छ भनिकन C.S. लुइसले हामीलाई बताउँदछ। अर्थात् पिता, पुत्र र पवित्र आत्मा एउटै हुनुहुन्छ, व्यक्तित्व फरक भए पनि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने C.S. लुइसले आफ्नो किताबमा लेखेको थियो। उनले हामीलाई बुझाउन खोजेको कुरा कि तीन लाइनद्वारा एउटा क्युब आकार बन्न सक्दछ। हामीले त्यो क्युबलाई राम्रोसँग ध्यान दिकन हेऱ्यौँ भने त्यो 6 स्क्वायरमा बनेको एउटा क्युब हो। तर त्यो क्युब बन्नलाई पहिले हामीले तीनवटा लाइन बनाउनु पर्ने हुन्छ। अनि तीनवटा लाइन बनेपछि त्यसपछि 6 स्क्वायर भएपछि अनि एउटा क्युब बन्छ। कति मानिसहरूले कुखुराको अन्डालाई लिकन त्रिएक परमेश्वरको बारेमा बुझाउने प्रयास गर्दछन्। एउटा अन्डामा तीन भाग हुँदछ, बोक्रा, सेतो भाग र पहेँलो भाग। त्यसै गरी परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँको व्यक्तित्व चाहिँ फरक छन् भनिकन मानिसहरूलाई बुझाउने गर्दछन्। त्यसै गरिकन अर्को समूहले पानीलाई लिकन उदाहरण दिँदछन्। पानी एउटै हो तर त्यसको तीन भाग छन्, तरल, बाफ र पानी। त्यसै गरिकन परमेश्वर एउटै हुनुहुन्छ तर उहाँको व्यक्तित्व चाहिँ तीन छन् भनिकन मानिसहरूलाई बुझाउने प्रयास गर्दछन्। C.S. लुइसले बताएको म्याथमेटिकल ट्रिनिटी कन्सेप्ट होस् या अन्डालाई लिकन उदाहरण दिने अनि पानीलाई पनि लिकन ट्रिनिटीको कन्सेप्ट ल्याउने, यी सबै कुराहरू 100% मिल्न आउँदैन। हाम्रो मानवीय सोचले ट्रिनिटीको बारेमा मानिसहरूलाई कदापि बताउन सक्दैनौँ। The council of नाइसियाले ट्रिनिटीको सिद्धान्त निकालेको थियो भनिकन विशेष गरिकन मुस्लिम्स, क्याथोलिक्स र नास्तिकहरूले आरोप लाउने गर्दछन्। अनि उनीहरूले यसलाई the conspiracy theory भनेर पनि भन्दछन्। के साँच्चीकै यो कन्सपिरेसी थ्योरी हो? कन्सपिरेसी थ्योरी भनेको चाहिँ कुनै पनि समूहले गुप्त रूपमा षड्यन्त्रपूर्वक बनाएको सिद्धान्तलाई कन्सपिरेसी थ्योरी भनेर भनिन्छ। काउन्सिल अफ नाइसियामा खास चाहिँ के भएको थियो म तपाईँलाई विस्तृत रूपमा बताउनेछु। 300 शताब्दीतिर एलेक्जेन्ड्रियाका पुजारी एरियसले यसरी प्रचार गर्न थाल्यो कि यीशु ख्रिस्ट परमेश्वर हुनुहुन्न, तर उहाँलाई सृष्टि गरेको हो परमेश्वरले भनेर भन्न थाले। उनको यो सिद्धान्तले गर्दा क्रिस्चियन र एरियस ग्रुपको बिचमा ठुलो वाद विवाद हुन थाल्यो। यो विवादले गर्दा कन्स्टेन्टाइन रोमी सम्राटले 325तिर अफिसियली रूपमा बैठक बोलायो, जसलाई the council of Nicaea भनेर भनिन्छ। यो बैठकमा कन्स्टेन्टाइनले नस्टिक्स र अरू झुटो शिक्षकको ग्रुपहरूलाई बोलाएन, तर उनले आफ्नो साम्राज्यमा भएका 1800 जना बिशपहरूलाई बोलाएको थियो। तर त्यो 1800मा जम्मा 300 जना बिशपहरू मात्रै त्यहाँनिर सहभागिता भए। यो बहसमा झुटो आरोप पनि फैलाएको थियो, जस्तो कि कन्स्टेन्टाइनले आफ्नो शक्तिलाई दुरुपयोग गरिकन जबरजस्ती त्रिएकको सिद्धान्तलाई चर्चभित्र राखेको थियो भन्ने झुटो आरोपहरू छन्। The council of नाइसियाले ट्रिनिटी भन्ने शब्द राखेको होइन, तर उनीहरूले यीशु ख्रिस्ट पनि परमेश्वर हुनुहुन्छ र ट्रिनिटीमा उहाँ दोस्रो व्यक्तित्व हुनुहुन्छ भन्ने कुराहरू पारित गरेको थियो। र साथसाथै उनीहरूले धेरै कुराहरू पनि पारित गरे, जस्तो कि इस्टर कहिले मनाउने भन्ने कुराहरू। यो बैठकले एरियसको शिक्षालाई झुटो शिक्षा हो भनिकन भर्सना गरे, तर एरियस र दुई बिशपहरूले यो बैठकको निर्णयमा हस्ताक्षर गर्नलाई अस्वीकार गरे। म फेरि पनि यो भन्न चाहन्छु कि ट्रिनिटी भन्ने शब्द the council of नाइसियाबाट आएको होइन। त कतिजना यस्ता मानिसहरू छन् आजको समयमा जोहरू नास्तिक हुन्, र त्यसमा एकजना पढ्नुहुन्छ डाक्टर रिचर्ड कार्रियर भन्ने, अनि त्यो नाइसिया अफ काउन्सिललाई चाहिँ उहाँले the conspiracy theory भनिकन मानिलिनुहुन्छ, अर्थात् ट्रिनिटी भन्ने शब्द चाहिँ यहीँबाट आएको हो भनिकन उहाँले बताउने गर्नुहुन्छ। हामीले अर्ली चर्चको इतिहासलाई राम्रोसँग पढ्यो भने त्यहाँनिर इग्नेसियस, पोलिक्राफ, जस्टिन मार्टियर भन्ने व्यक्तिहरू थिए, जोहरू फिलोसोफर, चर्च फादर र एपोलोजेटिस्ट थिए। उनीहरूले प्रेरितहरूले लेखेको पत्र अर्थात् पत्रुस, यूहन्ना, पावल लेखेको पत्रलाई आधार बनाइकन ट्रिनिटीको डिफाइन गरेको हामी पाउन सक्दछौँ। त्यति मात्र होइन, टर्टुलियन र ओरिगनले पनि आफ्ना किताबहरूमा, पत्रहरूमा र मानिसहरूलाई बताउँदाखेरि ट्रिनिटीको शब्द चलाएको इतिहासमा हामी पाउन सक्दछौँ। अनि यसले यो प्रमाण दिँदछ कि ट्रिनिटी भन्ने शब्द चाहिँ the council of नाइसियाबाट आएको होइन, तर त्योभन्दा अगाडि नै यो शब्द ट्रिनिटी शब्द आइसकेको थियो। त्रिएक परमेश्वर शब्द मानिसले प्रति उत्पादन गरेको शब्द होइन। त्रिएक परमेश्वरको बारेमा बाइबलमा हामीले सुरुको पुस्तक उत्पत्तिको पुस्तकमा नै हामी पाउन सक्दछौँ। उत्पत्ति 1:26 लेखेको छ, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। हाम्रै भन्ने शब्दले के बुझाउँदछ भने सृष्टिमा परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुहुँदा त्रिएक परमेश्वर सहमत हुनुभएको हामी पाउन सक्दछ। त्यसै गरिकन उत्पत्ति 11:6-7 पनि लेखेको छ, आऊ तल ओर्लेर गई तिनीहरूको भाषा खलबल पारिदिउँ। यहाँनिर पनि त्रिएक परमेश्वर सहमत हुनुभएको हामी पाउन सक्दछौँ, अर्थात् त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराको हामी प्रमाण पाउन सक्दछौँ। यशैया 6:8 लेखेको छ, हाम्रो निम्ति को जाने, अर्थात् त्रिएक परमेश्वरको निम्ति को जाने। अनि पुरानो नियमको पुस्तकहरूले पनि त्रिएक परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाणहरू दिँदछ। हामीले नयाँ नियमको पुस्तकहरूमा ट्रिनिटीको विषयमा धेरै खण्डहरूमा हामी पाउन सक्दछौँ। यूहन्ना 1:1 लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यसले हामीलाई यो बताउँदछ कि आकाश र पृथ्वी बनिनुभन्दा अगाडि नै त्रिएक परमेश्वर हुनुहुन्थ्यो भनेको प्रमाण दिँदछ। त्रिएक परमेश्वरको बारेमा हामीले दोस्रो कोरिन्थी 13:14 पनि हामी पाउन सक्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्, आमेन। अनि यसले पनि यो प्रमाण दिँदछ कि त्रिएक परमेश्वर हुनुहुन्छ। पहिलो यूहन्ना 5:7 लेखेको छ, स्वर्गीयमा गवाई दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन अर्थात् येशू ख्रीष्ट र पवित्र आत्मा, र सबै कुरामा यी सहमत हुनुहुन्छ भन्ने कुराको पहिलो यूहन्ना 5:7 स्पष्ट रूपमा त्रिएक परमेश्वरको विषयमा बताइएको छ। त्रिएक परमेश्वरलाई हामीले एकदमै सरल भाषामा बुझ्न सक्दछौँ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर नै त्रिएक परमेश्वर हुनुहुन्छ।
परमेश्वर एउटै हुनुहुन्छ, तर हाम्रा महान परमेश्वरको अस्तित्व तीन व्यक्तिहरूमा निहित रहेको छ। व्यक्तित्वमा फरक भए तापनि हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। पवित्र आत्मा पिता र पुत्रभन्दा महान हुनुहुन्न, अथवा पुत्र पिता र पवित्र आत्माभन्दा अझै ठुलो हुनुहुन्न। तिनैजना बराबर हुनुहुन्छ। फरक यति हो, अस्तित्वमा व्यक्तित्वमा फरक देखेको हो, त परमेश्वर एउटै हुनुहुन्छ। नबिल कुरेसी भन्ने एकजना व्यक्ति जो हामीले चित्रमा पनि देख्न सक्दछौँ, उहाँले धेरै वर्ष अगाडि यसरी भन्ने गर्नुहुन्थ्यो, इसाईहरूको परमेश्वर तीनवटा छन्, ट्रिनिटी भन्छन्, तर यिनीहरूले इसाईहरूले तीनवटा परमेश्वरलाई विश्वास गरेका छन्। कति हाँसो लाग्दो कुरा हुन् भनिकन उहाँले सुसमाचारलाई इन्कार गर्ने गर्नुहुन्थ्यो। जब मानिसहरू उहाँकोमा सुसमाचार सुनाउन आउँदथ्यो अनि त्यति बेला उहाँले भन्ने गर्नुहुन्थ्यो, तिमीहरूको परमेश्वरै तीनवटा छन्, मैले कसमाथि विश्वास गर्ने? पुत्रमाथि गर्ने कि पवित्र आत्मामाथि गर्ने कि पितासँग गर्ने कि? पहिला तिमीहरू नै स्योर हुनु अनि मात्रै म कहाँ सुसमाचार लिएर आउनु भनेर भन्ने गर्नुहुन्थ्यो। जुन व्यक्तिले त्रिएक परमेश्वरको विषयमा मजाक गर्दथ्यो, त्यही व्यक्तिले एक दिन परमेश्वरलाई चिन्ने अवसर पाउनुभयो र उहाँको त्यो भनाइ परिवर्तन भयो कि परमेश्वर एउटै हुनुहुन्छ, उहाँको व्यक्तित्व मात्रै फरक हुन्, पिता पुत्र र पवित्र आत्मा एउटै हुनुहुन्छ भनिकन उहाँले मानिसहरूलाई बताउन थाल्नुभयो र उहाँ महान एपोलोजेटिक्स बन्नुभयो। त्यसैले तपाईँ र मैले पनि त्रिएक परमेश्वर को हुनुहुन्छ भन्ने बारे सरल भाषामा बुझ्यौँ भने हाम्रो लागि काफी छ। कतिजना मानिसहरू त्रिएक परमेश्वर को हुनुहुन्छ भनिकन धेरै दिमाग लाउने, धेरै विचार गर्ने, धेरै सोचमा पढ्ने, धेरै किताबहरू पढ्ने अनि यस्तो उस्तो भनिकन त्रिएक परमेश्वरको बारेमा मानिसहरूलाई बताउने, यी सबै कुराहरू व्यर्थ छन्। किनभने यशैया 55:8-9 लेखेको छ, किनकि मेरो विचारहरू तिमीहरूको विचार होइनन्, मेरो विचारहरू तिमीहरूका विचारभन्दा नि अग्ला छन्। आजको वर्तमान समयमा नास्तिकहरू, झुटो शिक्षाको समूहहरू, थियोलोजियनहरू त्रिएक परमेश्वरको विषयमा आफ्नै दिमागमा, आफ्नै सोचमा जे आइरहेका छन् त्यही कुराहरू मानिसहरूलाई सिकाइरहेका छन्। अनि यो चाहिँ बाइबल विपरीत छन् र यो चाहिँ झुटो कुराहरू मात्रै हुन्। त्यसैले प्रियहरू, त्रिएक परमेश्वरको बारेमा जान्नलाई पहिले हामीले परमेश्वरलाई चिन्नु पर्दछ, अनि मात्रै हामीले त्रिएक परमेश्वरको बारेमा जान्न सक्दछौँ। पवित्र आत्मा शिक्षक पनि हुनुहुन्छ, अनि जब हाम्रो जीवनमा पवित्र आत्माले बास गर्नुहुन्छ अनि पवित्र आत्माले हामीलाई सबै कुराहरू सिकाउनुहुन्छ। आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कृपया तपाईँले कमेन्ट्स, सेयर, लाइक गरिदिनुहोला र आउने दिनहरूमा यस्तै समसामयिक विषयहरू म तपाईँहरूको सामने ल्याउनेछु। त्यति दिनसम्म तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।